यो भाँडामा कोदाको जाँड छ। अब यहाँ जाँड, ए फाइनली कोदाको जाँड। यसबाट म रक्सी बनाउँदैछु माघे सकरातीको लागि। अब यहाँबाट यहाँ भाँडामा राख्ने कोदाको जाँड। भाँडामा मैले जाँड राखिसकेँ। ए फाइनली यहाँबाट अब रक्सी बनाउने। आज म माघे सकरातीको लागि कोदाको रक्सी पार्दैछु। यहाँ हाम्रो यता जाडो छ कि आज मौसम जाडो छ, घाम पनि लागेको छैन। माघे सकरातीको लागि रक्सी तयार भयो हजुर। तीन पाने रक्सी कोदाको रक्सी तयार भयो है। तीन पाने। जाडो बढिरहेछ, जाडोलाई औषधि है हजुर यो रक्सी, विशेष माघे सकरातीलाई। तीन पाने रक्सी कोदाको एकछिन है। ल, कोदाको रक्सी माघे सकरातीलाई तीन पाने रक्सी औषधि पनि हुन्छ है यो थोरै थोरै खाँदाखेरि। ए बासना त मिठो छ, मिठो छ रक्सी नि मिठो छ होला। विशेष माघे सकरातीलाई फाइनल्ली आज रक्सी उतार्यो। हेलो कृतिका, कृतिका, के गर्दैछौ नानी? बसेको। जाडो भएको छ कि भएको छैन? भएको छ। ए माम खायौ? केसँग खायौ नानु? हो।
चाकचाक सुनेको माने छिनाले।
मैले आज माघे सकरातीको लागि सेलरोटी बनाउन खोज्दैछु र यहाँ फेरि मासको दाल के धोएर राखेको यो कुट्नै छ। यसबाट बारा बनाउने के बटुक बनाउने अनि यहाँ पोल्ने। म विशेष माघे सङ्क्रान्तिको लागि आज सेलरोटी पोल्न र यो बारा बनाउन लगाइराखेको छु। म पिठो बनाउँदैछु। अब रोटी पोल्नलाई तयार हुँदैछु है। अब म रोटी बनाउने खोज्दैछु। रोटी पाक्दैछ, सेलरोटी। म रोटी पोल्दैछु। रोटी बनाएर यतिसम्म सकेँ, अझै रोटी बनाउँदैछु, पोल्दैछु के म अझै बाँकी छ कि यहाँ पोल्न। आज चाहिँ घाम लाग्छ हाम्रो घरतिर, जाडो भएको छैन आज। हिजो चाहिँ जत्रै जाडो थियो, आज चाहिँ मौसम घाम लाग्छ। रोटी बनाउँदैछु, पोल्दैछु। बल्ल बल्ल यति पोलेर यति भएको छ, यति बनाउँदैछु। अझै यहाँ बाँकी छ पोल्नलाई, यहाँ बाँकी छ। यो सकेपछि बल्ल मासको बटुक पोल्ने के बारा पोल्ने। मैले सेलरोटी पोलेर सकेँ आज। ए मासको बारा पोलेको म त रात पर्यो, रात पर्यो, के गर्ने हजुर, रात पर्दा नि गर्ने पर्यो। माघे सकरातीको लागि अघि सेलरोटी पोल्न भ्याएपछि यो मासको दालको रोटी पोल्न लाएको।
अब हाम्रो बारा पाक्यो, बारा पाक्यो। सासु आमाले पनि मासको के अरे बारा बनाउँदै हुनुहुन्छ है हाम्रो सासु आमा। माघे सङ्क्रान्तिलाई भनेर एकदम कसिनु भएको छ कि आमा रात पर्दाखेरि। मैले मात्र पोल्दाखेरि रात पऱ्यो, त्यही भएर आमाले पनि आतुरी गर्नु भएको छ है। हाम्रो आमा हो के सासु आमा। माघे सकरातीको तयारीको काम सकियो। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद सबैलाई।